माताजी, तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ, धन्यवाद।
निकै समयपछि मिडियामा आउनु भएको छ र भविष्यवाणीहरू पनि तपाईँले गरिरहनु भएको छ आफ्नै लाइभबाट पनि र युट्युबबाट पनि।
युट्युबबाट पनि।
र पछिल्लो अवस्थामा चाहिँ अहिले राजनीतिक अस्थिरता दिन प्रतिदिन प्रत्येक प्रदेशमा पनि त्यसरी नै एउटा अविश्वासको प्रस्ताव आइरहेको छ होइन। त्यसै गरी अहिले पछिल्लो अवस्थामा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अलिकता गाह्रो छ भन्ने खालको कुराहरू पनि आइरहेका छन्। अब केपी शर्मा ओलीले पनि अविश्वास प्राप्त हुने हो कि भन्ने कुराहरू आइरहेका छन्। तपाईँले यसलाई निहालिरहनु भएको छ, के भन्नुहुन्छ?
खासै धेरै म राजनीतिज्ञ होइन, निहाल्न पाएको छैन भाइ। म अलिकति सेवामा, भक्तजनहरूलाई नै सेवामा व्यस्त छु, त्यसमा पनि घरको यताउति व्यस्तै भइहालिन्छ। अब राजनीतिक यसो अहिले तपाईँले प्रधानमन्त्रीको भन्दा अब प्रधानमन्त्रीका ग्रह त कसैले केही गर्नै सक्दैनन्, हाई लेभलमा आउँछ भनेर अस्ति नै पनि बोलेकै हो, कति एउटै कुरा बोलिराख्नु। अब प्रदेशमा पनि विभिन्न सङ्कटहरू आइरहेका छन् भन्नुभयो, राजनीतिक म भाषा अर्को आउँदैन। त्यो सङ्कट आउनुमा सङ्घीयता खेर फाल्ने सुरुवात हुन आँट्दैछ, संविधान पनि खेर फाल्ने कुराहरू आउँदैछन्। त्यही हो कुरा। नेताले जे बोले त्यो मैले नबोलौँला, नेताले जे भविष्यवाणी गर्छन् त्यो मैले नगरौँला, नेताले बोलेका कुरा ठ्याकठ्याकी पुग्लान्, मेरो नपुग्लान्, होइन। त्यस कारणले मैले भन्नु खोजेको चाहिँ एउटा भविष्यवाणी समग्रमा गर्दा गणतन्त्रको पनि अन्त्य अब हुँदैछ, सङ्घीयता संविधान त्यो त गइहाल्यो, अब त्यो पतन हुने बाटो। एउटै घरमा नि भाइ पटक पटक कचिङ्गल पर्छ, किचला हुन्छ, समस्या आउँछ भने त भाइ त्यो घरमा त पटक पटक त्यो घरलाई हेर्ने दृष्टि अथवा त्यो दृष्टि परबाट हेर्ने हो भने नजर लाउने चाहिँ दृष्टि नकारात्मक त त्यहाँबाट पर्न सक्छ। यो घरमा जति बेरै झगडा पर्छ, कलह छ, यो घरमा सङ्कट छ हे भनेर मान्छेहरूले मनमा त्यस्तो खालको विभिन्न कुराहरू ल्याउँछन्। त्यही राजनीतिकको घरको कुरा गरेको मैले, राजनीतिक यो भूकम्प आएको छ। मैले पोहोर 2020 इङ्ग्लिसको इस्वी सम्बत 2077 मेरो नेपाली, हाम्रो नेपाली साल है, त्यसमै राजनीतिक भूकम्प त डरलाग्दो आउँछ त भनेकै थियो। अस्ति फागुनको अन्तिमतिर पनि भनेको थियो। अब भूकम्प के हो भन्ने बुझ्दैनन्, भूकम्पै होला भन्ने बुझिन्छ। हाम्रो दर्शकहरू, हाम्रा भक्तजनहरू, हाम्रा प्रियजनहरू, मित्रजनहरू, मेरा चेलाचेली जो जो हुनुहुन्छ, मेरा गुरुहरू, मेरा गुरुआमाहरू, बुढापाकाले त बुझ्नुभयो होइन, बुझ्नुहुन्छ, भर्खरकाले बुझ्नुहुन्न। यहाँ जो भाइरल छ, यहाँ जो स्मार्ट छ, यहाँ जो हिरो छ, जो समाजबाट चाहिँ गिरो जस्तो चाहिँ एक किसिमको नेगेटिभ इनर्जी गरेर हिँड्छ, उसलाई हिरो भगवान् मान्छन् भाइ। यहाँ त यसो सामाजिक सञ्जालमा रोइदिनुपर्छ, उसलाई भगवान् मानिहाल्छन्। सामाजिक रुनु है भनेर भन्दो रहेछ मिडियाले कि भाइ मैले सुन्दैछु अस्ति एउटा खबर, कारण केही होइन रहेछ, पैसा टन्न आउँछ र त्यही पैसाले आफ्नो पेट भर्ने मात्रै होइन, बिटो पैसा आएको देखियो। 1-2 हजार, 2-4 हजार, 15, 20, 50 हजारको मतलब छैन भाइ। यहाँ त अहिले करोड करोड पैसा चाहिँ सामाजिक अभियन्ता भन्नेहरूलाई पनि आएको रहेछ। मलाई एकजनाले सुनाउनु भयो, हाम्रो पीडा समस्या छ, हामीलाई हेर्ने दृष्टि कसैले छैन, नजर लागेका छैनन्, कहाँ जान्छ भन्ने खालका कुराहरू आएका छन् भने करोडभन्दा लाखभन्दा माथि नै आए पनि सरकारसँग समन्वय गर्नुपर्छ। यहाँका वडा अध्यक्षहरू छन्, गाउँपालिकाका पालिकाहरू छन्, लगायत यहाँका मेयरहरू छन्। मलाई चाहिँ सिस्टमेटिक कुरा गर्नुहुन्छ भने म लाखभन्दा उँभोको मैले गरेको छुइनँ, उँधोको गरेको छु। त्यस कारणले म चाहिँ विशब्द छु, म पनि पुलिस प्रशासनमा खबरै गर्छु। आजै एउटा मेरो सामाजिक काम थियो, पुलिसहरूलाई ल है मेरो यस्तो छ भनी त राख्नु पर्यो नि, ल है हजुर भनेर म चाहिँ मेरो चाहिँ सूचना आदान प्रदान हुन्छ भाइ। त्यसरी म आफू व्यक्तिगत हुँ। मेरो सविता माता फाउन्डेसन पनि भर्खर खोलेको छ, त्यसमा के के प्रब्लमहरू आएर काम हुँदैछ। अब आगुमबाट सुचारू होला, त्यसमा सहयोग गर्नेहरूले गर्नु होला, तर मागी खाने भाँडो बनाउँदिनँ म। शुद्ध सामाजिक कार्य गरेर समाजका व्यथितिहरूलाई पल्टाउँदै सामाजिक कर्म गर्दै अगाडि बढ्ने विचार छ र नेपालमै एकदमै ठुलो मन्दिर बनाउने चाहनाका साथ हामीहरू लागि परेका छौँ। सहयोग गर्नेले सबैले सहयोग गर्नुपर्छ, म भन्दिनँ। यहाँ कोही व्यक्तिले मैले यतिवटा खै के गरेँ, तैँले के गरिस् भनेको पनि हिजो अस्ति मिडियामा सुनियो। हामीले भन्नु सिक्नुपर्छ होइन। मैले आज त्यो दृष्टिविहीनहरूलाई सहयोग गरेँ, त्यो मैले भन्छु, म दर्जनौँ वर्षदेखि गरिराखेको छु, मेरो कुराले गर्दैछु, त्यो मैले भन्छु, मलाई कसैले दिएर गरे होइन। होला कोही कोहीले सहयोग पठाउनु भएको छ, उहाँहरूको त अस्ति पनि सहयोग गर्ने, मैले आफ्नो पनि सहयोग भयो होइन, त्यसमा तपाईँले देखिहाल्नु भएको छ। होला कतिलाई सहयोग गर्न मन लागिराखेको छ, मेरा टन्नै म्यासेजहरू आउँछन्, हेर्न पाएको छैन, कतिले म पनि गर्थेँ भन्ने खालका हेतुले म्यासेज पठाउनु भएको छ, म रिप्लाई दिन सकिराखेको छैन भने यो यतातिर व्यथिति थातिराखौँ। युट्युबरको माध्यमद्वारा पनि विकृति र विसङ्गतिहरू बढी बढेका छन्। र अझ पनि मैले के सुने भन्नुहुन्छ भने होइन माताजी सामाजिक त त्यस्तै हो, भाइरल साइरल यसो केटाकेटी मरेको त्यो सविताको बारेमा बोलिदिनुहोस् न हौ, तपाईँको पनि नाम सविता हो त्यो ल हेर्नु है, त्यो बारेमा चाहिँ म बोल्नु अरे, मलाई किन भाइरल, मलाई भाइरल किन चाहियो?
सविता भण्डारीको बारेमा तर त्यहाँ पनि अन्याय परेको छ भनेर कुरा आइरहेका छन्।
अब अन्याय पर्यो, मैले बोलेँ भाइ, टिभी युट्युबलाई त डलर कमाउनु छ नि, त्यहाँ त भाइरल त्यताबाट छ नि बाबु, मैले बल्ल बुझ्दैछु नि डलर आउँदो रहेछ भनेर। कुरा त त्यसो हो नि। म हो भर्खर युट्युब मोनिटाइज भएको छ, $1 महिनामा 3-4 महिनामा कति आएछ भने $60 कति पनि तपाईँ हाँस्दै हुनुहुन्थ्यो भनेपछि मेरो त आफ्नो ठाउँमा छ।
तपाईँको पनि छ नि युट्युब होइन?
अझ भ्युज मिलियन मिलियन जानेको त आउँछ, ल उसको कमाइ खाने भाँडो हो त्यो, ठिक छ, युट्युब आफ्नो ठाउँमा छ, उसको कुरो नगरौँ। अब अहिले म यहाँ बिचमा यो जोडेँ, यो मैले जोडेँ कि प्रधानमन्त्रीको बारेमा पनि त बोल्न मलाई आदेश माथिबाट आएको छैन, मेरो अलौकिक बाणीले दिएको छैन, उहाँलाई कसैले हडप्न सक्दैन, हेप्न सक्दैन, उहाँ नै माथि हो, उहाँ नै यसमा हुनुहुन्छ।
तपाईँले यता प्रधानमन्त्रीको बारेमा कुरा गर्दै थियौँ, अलिकता यतापट्टि मोड्छु म।
अझै पनि विघटन भए पनि पुनर्स्थापना भए पनि उहाँ नै हुन्छ प्रधानमन्त्री। त्यसपछि लास्ट लास्ट कुरा गर्ने हो भने भाइ, फर्स्ट नै लास्ट कुरा गर्ने हो भने अन्तिम प्रधानमन्त्री पनि हुन सक्ने खालको ग्रह दशा मैले देख्छु।
को चाहिँ?
केमा भने गणतन्त्रको लगभगै अर्को भयो भने लामो टर्म लङ टर्म जाँदैन।
हजुर।
अब भनेको सेनाले अलिकति धन्य धन्य हात लिन सक्छ, राष्ट्रपतिसँग रिलेटेड कुराहरू आउँछन्, त्यसपछि जनमत सङ्ग्रह हुन्छ भाइ, त्यसपछि हिन्दू राज्य आउँछ, अनि हिन्दू राज्य आएपछि त राजा नै हो फर्किने। त्यसैले अब चुरो खुरो त्यतातिर गइसक्यो भाइ, अब चुरो खुरो अन्त होइन।
तपाईँले अलिकति यतापट्टिको कुरा पनि गर्नुहोस् त।
कतापट्टिको फेरि
सामाजिक अभियन्तालाई चाहिँ दह्रो कुटपिट भयो भनेर चाहिँ सामाजिक सञ्जालमा एकदमै टिका टिप्पणी भइरहेका छन् होइन?
कसलाई कुट्नु भएछ मैले त हेरेको छैन, को सामाजिक अभियन्ता अहिले त यहाँ त धेरै छ।
सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीमाथि चाहिँ सुर्खेतमा चाहिँ मध्यरातमा हातपात भयो भनेर चाहिँ 2-3 जना नै घाइते भएको अवस्था छ।
हजुर हजुर, ए ज्ञानेन्द्र शाही, लु कहाँ त्यस्तो भएछ घटना सुर्खेतमै?
त्योमा के भन्नुहुन्छ तपाईँ?
अरे लु अब यो कुरा के भन्दा व्यथिति बढ्यो भनिराखेको छु।
हजुर, अभियन्तामाथि यसरी कुटपिट गर्नु त भएन होला नि त होइन र?
सामाजिक अभियन्ताको नाममा पनि धेरै धेरै किसिमका चाहिँ तनावहरू हस्तक्षेपहरू भइराखेका छन्। अब ज्ञानेन्द्र शाहीले गरेका काम कार्यप्रति केही देशका लागि राम्रै कुरा बोले जस्तो लाग्छ।
तपाईँलाई चाहिँ कस्तो महसुस भयो?
म ज्ञानेन्द्र शाहीको बारेमा मलाई डिटेल्स थाहा छैन, उहाँ एउटा सामाजिक अभियन्ता हुँ भनेर देशका व्यथिति विकृति विसङ्गति भ्रष्टाचार कसले के के गरे त्यो बारेमा बोल्नुभएको व्यक्ति हुनुहुन्छ। अब उहाँले मलाई चिन्नुहुन्न, उहाँले मलाई बोल्नु लागेको छैन, मैले धेरै बोल्न मिल्दैन। यो घटनामा अब कसले को निर्दोष, कसलाई के समस्याले कसरी किन कुट्यो, किन हातपात गर्यो, त्यो कुरा त पुलिस प्रशासनले बुझ्छ, न्यायालयले बुझ्छ, मैले होइन, मलाई नभन्नु। तर कुटेकोमा घोर विरोध छ मेरो। एउटा कुनै पनि व्यक्तिमा पटक पटक एउटै व्यक्तिमा कुटेर मरणासन्न बनाउँछ भने कारण के त? मरणासन्न ज्ञानेन्द्र शाहीलाई चितवनमा पनि बनाइयो, यता कता पनि हातपात गरियो भने पटक पटक त्यो एउटै व्यक्तिलाई कुट्नुपर्ने रिजन के? किन कुटिएको ज्ञानेन्द्र शाहीलाई लगायत उहाँका को को हुनुहुन्छ म चिन्दिनँ नि त, मलाई आउनु भएको भए पो ल है भन्नु, मैले तपाईँसँग होइन गोल्डेन टिभीसँग होला।
तर उहाँ त विभिन्न चाहिँ रातको सामग्री, मेडिकल सामग्री वितरण गर्दै हिँड्नु भयो नि त, फ्रीमा त्यो पनि।
हिँड्नु भएको छ भनेको सुनियो, अहिले तपाईँले कुरो गर्नुभयो, अब देखिराखेको छ मेरो फेसबुकमा हुनुहुन्न नि त, नभएपछि कसैको त्यो फेसबुकै कोट्याएर हेर्ने म भ्याउँदिनँ पनि फेरि। अब ज्ञानेन्द्र शाही त हिरोै भइहाल्नुभयो, उहाँहरूको त हाम्रो कुरै गर्न गरौँ। हेर्नुहोस्, म त एउटा सामान्य भविष्यवाणी गर्नेले हिरोको कुरो गर्नु हुँदैन भाइ, म एउटा हात हेरेर गरी खाने बिचरा जिरो लेभलको व्यक्तिले माथिको कुरा गर्नु हुँदैन। उहाँसँग क्षमता छ, शक्ति छ, जे पनि छ।
ज्ञानेन्द्र शाही हिरो नै हो त्यसो भने?
होइन, अब समाजको हिरो भनेर दुनियाँले उहाँलाई सपोर्ट र सलाम ठोकेका छन् भने उहाँ हिरो हो नि भाइ। फिल्मको डाइरेक्सन निकाल्ने र हिरो बनाएर स्मार्ट नम्बर 1 केटो मात्रै हिरो हुँदैन नि भाइ। हेर्नुहोस्, कामको आधारमा हिरो हो। मलाई आजभन्दा 5-10 वर्ष होइन हो हेराउनेमा त तपाईँ नै हिरो नि हो भनेको सम्झेको थिएँ क्या, अहिले मैले त्यो कुरा फिल गरेँ क्या भाइ। त्यस कारणले अहिले आएर म पनि खाली छु, तपाईँहरू पनि युट्युबमै कतै भिडियो हालेर देख्दिनँ म। सामाजिक कुरामा कहिले कुकुर भुसिया कुकुरहरूलाई सेवा गर्यो भनेर एउटा भिडियो हालेर देख्दै थिएँ, त्यही हो क्या बाबु, कुकुर पनि आत्मा हाम्रै हो। अब होइन उता नजाउँ, सामाजिक अभियन्ताको बारेमा कडाभन्दा कडा कारवाही होस् त्यो कुट्नेलाई, त्यही अनुसार के हो कसरी भएको म जान्दिनँ, के आधारमा भएको। मैले गलत गरेँ भने मलाई कुट्न आउँछ, मरणासन्न पार्छ भन्नेमा मलाई चाहिँ डर लाग्छ भाइ। मैले चाहिँ आजसम्म कुनै पनि व्यथिति र विकृतिको बारेमा बोलेँ, तर व्यक्ति विशेषलाई कसैलाई गाली गरेको छुइनँ। अब ज्ञानेन्द्र शाहीले भनेको देशकै लागि हित हुने कुराहरू बोल्नुभएको होला, हुनुहुन्छ, त्यो कुन सुन्न सकिन्छ। कतिपय युट्युबरहरू उहाँकै पक्षमा नै हुनुहुन्छ, उहाँले इन्टरभ्यू दिँदा चाहिँ सँगसँगै त हौ बाबु सनसनी खुलासा भनेर अघि एउटा देख्दै थिएँ, सँगसँगै पनि सनसनी खुलासा पनि त्यहाँ आउँछ।
सँगसँगै जानुभएको छ नि, सँगसँगै जानुभएको छ।
अब फेरि उहाँ बिना बाँच्न नसक्ने युट्युबेहरू पनि छन् है, फेरि अर्को कुरा, त्यसैले उहाँलाई पनि त सम्मानका साथ हामीले त राख्नुपर्छ। युट्युब उहाँको पछि लाग्छन् र म पनि उहाँलाई सपोर्ट गर्छु, किनभने म उहाँलाई गलत भन्दिनँ, तर उहाँका ग्रह दशा मैले पोरै परारैदेखि हेर्दैछु। गोल्डेन टिभीमा भनेको थिएँ उहाँलाई अप्ठ्यारो आउँछ है 2-2.5 वर्ष 3 वर्ष जति भनेको थिएँ क्या, र मैले गोल्डेन टिभी या यस्तै के के हुन् तपाईँहरू त्यो एकपल्ट खुबै उहाँलाई चितवनमा त्यो अप्ठ्यारो पारेका बेला कति हो हिसाब गर्नु, ती आफै गर्नु। अब उहाँ व्यक्तिगत हेराउन आउनुभएको छैन, उहाँलाई मैले अर्काको बारेमा भन्नु जरुरत पनि छैन र चरित्र हत्या गर्दिनँ म व्यक्ति विशेष। म सामाजिक देशमा अप्ठ्यारो पर्यो, गिरोहहरू छन् र व्यथितिहरू बढ्यो, हत्याराहरू बढे, अर्कै हत्यारा बढे, खुकुरी हतियार लिएर बढ्ने होइनन्, घरमा हत्यारा दिनै पछि देखिन्छ, मान्छेहरू मरिराखेका छन्, सुसाइड गर्न बाध्य भएका छन्। यो सारा कुरा धर्म संस्कार संस्कृतिको यो चाहिँ अपमान गरेको हुनाले आज यो भएको छ। अस्ति राजनीतिक नेताले भन्नुहुन्थ्यो हामीलाई अपमान भएको छ भन्नुहुन्थ्यो, मैले पनि त्यही सिकेँ। यो धर्म र संस्कारको लागि अपमान भएको हुनाले आज चाहिँ कुदृष्टि भएको हुनाले यो अवस्था हामीले भोग्नु परेको अवस्था छ। जबसम्म हिन्दू राज्य हुँदैन तबसम्म केही पनि हुँदैन। अब चाँडै राज संस्था ल्याएको हेर्नु म चाहन्छु, किनभने आज चाहिँ दृष्टिविहीनहरू भोकभोकै छन्, सडकमा रुवाई कराई गरेका छन्, तिनका सन्तान भोकभोकै छन्। ऊ मैले एक्लै अस्ति पनि सहयोग गरेँ, आज गरेँ, भोलि पनि गर्छु, गरेको कुरा बोल्छु।
आज तपाईँले के के सहयोग गर्नुभयो त्यो बताउनुहोस् त।
आज चामल गरेँ, चिनी गरेँ, तेल गरेँ, बिस्कुट गरेँ, नुन गरेँ, यस्तै गरेँ हजुर, यस्तै चिज गरेँ मैले। यो सहयोग नै सबैभन्दा ठुलो कुरो हो, होइन भाइ? अब फेरि गर्न भनेर थाती नपुगे सामान यहाँ छ, पुगेको अब लिएर आउनु पर्यो, पुगे यहाँ छ, नपुगे 12 घर परिवारलाई भनौँ न, होइन?
आज कति 12 जनालाई सहयोग गर्नुभयो होइन?
कम्तीमा मेरो त्यति सहयोगले 15-22 दिन खान पुगोस् न, होइन भाइ? म त्यही भन्छु, त्यस्तै छ कुरो।
हस्।
र 15-22 दिनै सरकारले एक दिन त एक छाक त गरिदिएको छैन भने म एउटा व्यक्तिले 15-22 दिन, एक महिना 2 महिना पुग्ने भयो भने त्यो ठुलो कुरा। अब अस्ति एक हप्ता अगाडि मजदुरहरूलाई गरेँ, 7-8 घर परिवारलाई, त्यो देखिहाल्नु भएको छ। तपाईँले भिडियो राख्नु भएन, त्यसमा मेरो गुनासो छ भाइ। र तपाईँलाई म के भन्छु भने राजनीतिक मात्रै होइन, सामाजिक कुराका घटनाहरूलाई पनि प्रचार प्रसार गरिदिनु पर्यो। यो गोर्खा टिभीले तपाईँ नै हो यो डाँडाको टोखा सबै मरेको चाहिँ राखिहाल्ने, सामाजिक काम गरे पनि राख्नुपर्छ पत्रकार भाइ। त्यही यो कुरो होइन भने म रिसाएँ। म युट्युबमा दिँदै दिन्न भिडियो, एक दिन दुई दिन तिन दिन। अब लु भन्दै जसले हेर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद भन्दै अरू केही छ पत्रकारको क्वेसन?
आज के के चाहिँ वितरण गर्दै हुनुहुन्छ र कुन कुन वर्गलाई वितरण गरिरहनु भएको छ?
वर्ग त मेरो दृष्टिविहीन स्पेसल हुनुहुन्छ, अनि अपाङ्ग एक दुईजना यहाँ देखिनु भएको छ, अनि एकजना चाहिँ अपाङ्गहरूलाई लिएर आउने, एकजना चाहिँ दृष्टिविहीन
हजुर।
सहयोगी
सहयोगी, उहाँको लागि पनि भन्नुभयो अघि बिहान। र अनि ठिकै छ, किन खाली हात पठाउने भनेर।
9 जना दृष्टिविहीन र 2 जना चाहिँ शारीरिक अपाङ्ग व्यक्ति।
10जना दृष्टिविहीन, 11 12 हजुर होइन, अपाङ्ग पनि अचम्मको अब यो अवस्था छ होइन, कुरै नगरौँ, कुनै पनि मिडिया पुग्नु भएको रहेन रहेछ।
हजुर।
र अर्को कुरा चाहिँ के छ भने मैले चाहिँ चामल अनि तेल, चिनी अनि नुन अनि बिस्कुट यही छ।
हुन्छ हुन्छ, राखिदिनु न।
अब म एउटा यसरी सकेको मैले सहयोग गरेँ। अब फेरि अरू जम्मा 24 जना हुनुहुन्थ्यो, अब अर्को दिन उहाँहरूलाई राख्ने विचार गरेको छु। अहिले एकै दिन मेरो घर साँघुरो भएको हुनाले यहाँ आँटिँदैन, अप्ठ्यारो पनि हुन्छ, पानी पनि पर्छ, अलि समस्या आउँछ भनेर हो। र उहाँहरूलाई भेट्दै गर्दा उहाँहरूका यो अन्तर्वार्ता सुन्दा साह्रै नै पीडित हुनुहुँदो रहेछ पत्रकार भाइ। कसैले सहयोग नगरेको, कसैले उहाँको बारेमा नबोलेको, कुनै पनि सामाजिक अभियन्ता भन्ने मै हुँ भन्नेहरू पनि त्यहाँ पुगेका रहेनछन्। हातखुट्टा भएकालाई दिनुभन्दा त उनीहरूले सर्लक्क उहाँहरूलाई दिए सहयोग पुण्य प्राप्ति हुन्छ। मैले यो भन्न चाहन्छु। म पटक पटक आउने गर्नुहुन्छ दृष्टिविहीनहरू, मैले सकेको सहयोग गर्छु, किनभने भगवान्लाई थाहा छ, त्यो दिनेलाई थाहा छ, माताले दिएको हो, म माता नै भनेर दिइरहेको हुन्छु। र कोही कोही मान्छेहरू किन दिनु पर्यो र के काम, र उहाँहरूलाई हो सहयोग गर्ने, अरूलाई होइन।
हो। हामीले कति विभेदपूर्ण व्यवहार पनि खेप्नु पर्ने हुन्छ।
हजुर। र व्यवहार पनि उहाँहरूमाथि राख्ने व्यवहार पनि मानिसहरूको धेरै फरक देखेको छु मैले।
ए यहाँ नजाऊ, यहाँ मेरो पसलमा डिस्टर्ब भयो, उता जाऊ, अनि यहाँ बच्चा पढाउँदैछ,
यहाँ पसलमा डिस्टर्ब भयो भन्छ कोहीले, सानो पार सानो यहाँ नबस भनेर स्टिकर पेनड्राइभ हाम्रो अब उहाँ बौद्धको पुलिस सरले के भन्नुभयो भने पेनड्राइभ निकालेर लगौँ, पेनड्राइभ थुतेर लगौँ भन्न पनि भन्नुभएको छ।
हजुर, हो हेर्नुहोस् त, ए पुलिसले नै त्यसो भन्नुभयो।
पुलिस सरले भन्नुभएको छ पेनड्राइभ लग्छु है मैले पेनड्राइभ, यो चाहिँ मिडियामा भन्नै पर्ने थियो, बिर्सेछ है,
माथिबाट निर्देशन नै त्यही आएको हुन्छ।
आजभोलि काममा जाँदाखेरि पनि समस्या परिरहेको छ। अब कोही
बिर्सेछ है। हामी
ए यहाँ कोही बिरामी छ भन्नुहुन्छ, कोही फेरि अब त्यो त अब छँदैछ,
पेनड्राइभ थुतेर लगौँ भन्नुहुन्छ, पेनड्राइभ थुतेर लगौँ भन्दाखेरि अनि हामीलाई कति नमिठो नराम्रो हुन्छ हामीलाई।
अब अनलाइन क्लास छ भनेर हामी धेरै विभेदपूर्ण व्यवहार खेप्नुपर्छ, तुच्छ व्यवहार गरेर पठाउनुहुन्छ क्या हामीलाई।
लु ठिकै छ, अब यी कुरा फेरि राख्नुपर्छ हामी। यो अहिले अर्को हस्पिटलको गाडी मगाएको हुनाले मैले ड्राइभरले हतार भयो भन्नुभएको छ, अब त्यही गरौँ।
त्यो मिडियामा राख्नै पर्ने।
माता अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्त्यमा सम्पूर्णलाई सहयोग गर्ने महानुभाव दर्शक, आफन्तजन, मित्रजन, मलाई माया गरेर सम्झिनु हुने, जसलाई हेल्प पनि गर्न मन लाग्यो भने मेरो नाम सविता आचार्य, फेसबुक आइडीमा 1,52,000 फलोइङ भएको फेसबुक हो, त्यसमा कन्ट्याक्ट गरेर केही उहाँहरूलाई नै हो गर्ने। म अब हातखुट्टा भएकालाई गर्नेवाला छैन। मैले दृष्टिविहीन, आँखा नदेख्ने, दृष्टिविहीन, हातखुट्टा यसरी पीडित, यो दर्द पीडा अवस्थामा रहेकाहरू पनि मै जस्ता हुन्। मैले खाएर मिठो खाएर म शान्ति हुँदैन, मैले पटक पटक भनेको छु। दर्जनौँ वर्ष त्यो अगाडिदेखि नै सहयोग गर्ने कुरा त मेरो स्वभावमा सधैँ नै छ। र मैले एउटा कुरा पनि सम्झेँ है हजुर, म जहाँ जहाँ पुगेको हुन्छु, कोही नपुगेको ठाउँमा त्यहाँ पछि उनीहरू भाइरल हुन जान्छन्, फेरि युट्युबहरू लिएर जान्छन्, अनि उनीहरूले त्यहाँ के के गर्छन्, पैसा उठाउँछन्, आफ्नो बिजनेस गर्छन्, त्यो देखाएको छु। तर यता पनि आइदिनु पर्यो, नजर लगाइदिनु पर्यो। आज मैले 25-30 जनालाई गरेँ होला, आउनेमा 2 जना। ल हेर्नुहोस् कतिसम्मको स्वार्थ देख, हेर्नु यहाँ भाइरल बुढाबुढी बिग्रिए, छोराछोरी कुटाकुट भयो, मारामार भयो भने मात्रै भिडियो खिच्दा रहेछन्।
ल ल अगाडि राखिदिनुहोस् न। ल
यो कुरा हो, मैले बुझिसकेँ। यहाँ पीडित दृष्टिविहीनहरू हाम्रा सामाजिक, धार्मिक, राजनीतिक कुराहरू सुन्दैनन्।
दृष्टिविहीनहरूको कुरा युट्युब अनलाइन पनि छैन।
हेर्नुहोस्, राम्रा कुरा सुन्दैनन्। ल मैले यो गोर्खा लाइभ भाइ नजिकै हुनुहुन्थ्यो, ल म आउँछु नि भन्नुभयो हिजो। एउटा सेवा नै धर्म हो, गर्ने हो भने सेवा गरौँ, होइन भने काम छैन नि त, होइन?
खै हेरौँ, अब हामीसँग फेसबुक छ, भरे हेर्छौँ
हजुर, ल हेर्नुहुन्छ
फेसबुक छ
आउँछ कि आउँदैन, कतिको पारित हुँदो रहेछ हामी हेर्छौँ।
अरे उहाँहरूले। र यो दिदीहरू दाईहरू मलाई पनि आज म बिजी अथवा मलाई पनि अलिक समस्या आएको थियो र पनि लु लु छिटो छिटो गरौँ न आराम गरौँ भन्ने अलिक टाउको दुखिरहेको छ। अहिलेदेखि होइन, बिहान चामल मिलाउँदा मिलाउँदा पसलबाट ल्याएर अनि पत्रकारलाई फोन गर्दा गर्दा टेलिभिजन पनि आउने भन्नुभएको थियो, एक दुईवटामा चाहिँ मैले पठाइदिनु पर्ने अवस्था छ, त्यस कारणले गर्दा यस्तै स्थिति छ हजुर।
भरे हेर्नुपर्छ।
अरू मैले फेरि अब अर्को दिन उहाँ अरू दृष्टिविहीन 12 जनालाई सहयोग गर्दैछु, अझ बढी आयो।
है। ल
म गर्ने नै दृष्टिविहीन हो, अरूलाई गर्नेवाला छुइनँ। अहिले मैले यो कसम खाएर भन्दैछु भगवान्सँग, किनभने मैले दिएको सहयोग नि रातारात आफ्नो घर भरेको पनि देखियो। नाम भन्दिनँ, विभिन्न आश्रममा म गएँ, हेर्नु हजुर, कुनै दिन भन्नु पऱ्यो त्यो कुरा प्रत्यक्ष मसँग छ, रेकर्डै छ। र मैले उहाँहरूलाई हो गर्ने दृष्टिविहीनलाई गरौँ, हातखुट्टा नभएर भाँचिएका, हिँड्न नसक्ने होइन, काम गर्न नसक्नेहरूलाई गरौँ, अरूको काम छैन। हेर्नुहोस्, नङ्ग्रा ख्याएर पनि खान्छन्, ढुङ्गा बोकेर पनि खान्छन्। यो दृष्टिविहीनहरूले गीत गाउनु पर्ने अवस्थामा प्रहरीले नै हस्तक्षेप गर्यो भनेपछि त कस्तो खालको नेपाल प्रहरी हो त? गीत गाउँदा उनीहरूले के कान दुखो भने चुप लाएर अफिसमा बसे भइहाल्यो नि। उहाँ यसरी चित्त दुखो पेनड्राइभ नै खोसिदिन्छु भन्नुभयो। उहाँहरूको सबैभन्दा ठुलो कुरो के भने होइन नेपाल प्रहरी यहीँ नजिकै भयो भने केही फरक पर्दैन, उहाँको कुरो होइन अरूको कुरो।
भन्नुभएको कुरा उहाँहरूले भन्नुभएको
पर्दैन, उहाँहरू चाहिँ आफ्नो व्यापार गर्छ।
जनताले दिएको पनि हामीले खान नपाउने कस्तो किसिमको एउटा भयो,
हो नि।
रूढिवादी
तपाईँहरू यहाँ नपस्नुहोस्
हामी कति
परम्पराको समाज छ क्या।
भनिदिन्छन्।
दुर्भाग्य छ त हाम्रो।
पसलको व्यापारीहरूले पनि ए मेरो पसलमा ग्राहक आउँदैन, डिस्टर्ब भयो भनिदिन्छन्।
डिस्टर्ब भयो यहाँ, कान दुख्यो
त्यही त।
उसको त व्यापार हुन्छ, हामीले त के गरेर खानु, कसरी कोठा बाल्दिनु, कसरी बालबच्चा पाल्नु।
कहाँ हो, कान दुख्यो भन्छ।
सरकार कर्मचारीको तलब बढाउने ठिक्कै।
हुन्छ, एउटा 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 राखिदिनु न अगाडि सबै।
हामीले अर्का जनताले दिएको 5 रुपियाँ थाप्नलाई पनि सबैले हस्तक्षेप गर्छ।
अब वृद्ध भत्ता आउँछ।
लु ठिकै छ, लु धन्यवाद। अब मैले यो सहयोग गर्ने मेरो यही हो। अब यो लगिदिनु हुन विनम्र अनुरोध गर्दै अलिकति हातखुट्टा भएका व्यक्तित्वहरू यहाँ आइदिएर यो बोरा चाहिँ एम्बुलेन्स पर गाडीसम्म पुर्याइदिनु हुन म अनुरोध गरेँ। लु आऊ बाबु, लु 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 जाउँ त, लगिहालौँ, लु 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 आऊ, लु होइन यहाँ सक्ने कहाँबाट सक्नु, यहाँ त सक्ने।
एकजना दाइ कहाँ जानुभयो त?
क्रिकेट सङ्घको छ होइन, क्रिकेट
यहाँ अब यो बोकेर
ल हात बोक्नु मान्छेले
होइन
नेपाली सङ्घको अहिले नेपाल नेपाली सङ्घको अध्यक्ष रमेश पोखरेल हुनुहुन्छ, क्रिकेट सङ्घको भोजराज हुनुहुन्छ।
बाहिर।
ल दिदी एकदम धन्यवाद है तपाईँलाई।
ल एकछिन बस्नु, म एकछिन बस्नु भित्रै, म यो सामान
अहिले आउँछ तिन चारजना जानुभएको मान्छे, तिन चारजना रहेछ लान्छ मान्छे छन् टन्नै गाडी पनि।
हजुर लु लु बाहिर आउनु, लु आउनु बाहिर।
अब पठाइदिनुहुन्छ सबैजनालाई?
हजुर हजुर, फेरि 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 सहयोग गर्छु होइन, म सहयोग गर्ने कसैलाई रहर लाग्यो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यही नै हो सेवा नै धर्म। मान्छे भएपछि आफैले खाने भन्दा नि अरूलाई खुसी बनाउने, दृष्टिविहीनहरू अपाङ्गहरूलाई सहयोग गर्नु नै ठुलो धर्म।
तपाईँलाई चाहिँ एक्कासी चाहिँ दृष्टिविहीन व्यक्ति, अपाङ्ग व्यक्तिलाई सहयोग गर्ने भावना चाहिँ कसरी आयो भन्नुहोस् त?
हातखुट्टा हुनेले आफै गर्छन्, सधैँ गरिरहन्छु। 81 होइन, पोहोर पनि तपाईँसँगै भिडियो खिचेको छु, अस्ति पनि गरेँ।
तपाईँ आश्रमहरूमा जानुहुन्थ्यो त प्रायः जसो?
81 यस्तो छ, उहाँहरू गीत बजाउँदै आउनुभयो, आएपछि म सहयोग गर्छु। कतिजना हुनुहुन्छ भन्ने कुरामा कन्ट्याक्ट भएर हो।
हजुर।
लु आउनुहोस् हजुरहरू।
हिँड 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 आऊ।
ल अब चप्पल हामीलाई कसले देखाइदिन्छ?
ल नमस्कार।
ल दिदी नमस्ते।
आज मिडियातिर ल्याइदिनु भयो हामी जस्तो मान्छेहरूलाई।
धन्यवाद धन्यवाद।
हजुरलाई धन्यवाद। हजुर।
लु है, बाँडेर खानुहोस् है,
हजुर हजुर, पोका आफ्नो आफ्नो छ।
माताजीले काँधमै हालेर लानु न एउटा, सक्नुहुन्छ?
गाडी यहीँ रहेछ नि।
माछा पोखरीबाट
होइन,
गङ्गाबाट बाहिर।
पहिला सामान हाल्नु दिएको भए हुन्थ्यो त।
सामान हाल्न दिउँ न पहिला।
पहिला सामान राख्न दिनु।
एउटा मात्रै छ, एउटा मात्रै छ।
अनि दाइको हुलचेयर सुरुमा।
अगाडिपट्टि हाल्नु भने क्या हुन्छ?
लु अब सबैजनालाई मेरो नमस्कार छ है हजुर।
धेरै धेरै धन्यवाद।
कन्ट्याक्ट फेरि सहयोग गर्छु म।
सधैँ सहयोग गरिराख्नु, यसरी तपाईँलाई पुगोस्।
खुसी भएर प्रसादको रूपमा मानेर ल्याइदिनु होला।
एकदम खुसी
धन्यवाद।
हजुरलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै राम्रो होस्।
हामीलाई हजुरले सहयोग गर्नुभयो, हजुरलाई फेरि माथि भगवान्ले हेरौँ।
भगवान्ले हेरौँ।
डक्टरै मेरो मान्छे, मेरै अङ्कल हो। ल हस्।
यसो केही डाक्टरी सेवा पनि हामीलाई।
ए डक्टरले पनि के गर्ने हुन्थ्यो जस्तो लागेको छ।
हो, यसो बिरामी हुँदा हामीलाई केही सुविधा।
होइन, म भनिदिन्छु कुरो, यता फर्केर भयो। डक्टरले पनि केही न केही सहयोग।
दाँतको लागि माताले
जस्तो कि अब हामी हजुर।
समाज डेन्टल।
हजुर, हामी चाहिँ के
सुभाष घिमिरे एकदम हेल्पफुल सहयोगी डक्टर, एकदम धेरै सहयोग।
केही बिरामी भएर जाँदाखेरि त्यो ओम डेन्टल हस्पिटलले हामीलाई केही हदसम्म हामीलाई
समाज डेन्टल।
समाज डेन्टल अरे हो कहाँ ओम भने?
हजुर, त्यो डेन्टल हस्पिटलले हामीलाई केही सहयोग गरोस्।
ओम समाज, ओम समाज डेन्टल। ल।
त्यो चाबहिलमै छ होइन?
हजुर हजुर, लु है, धन्यवाद। लु है दिदी।
हस् हस्, हुन्छ।
धन्यवाद। लु ए दिदी, ए दिदी, ल है हजुरलाई, ल अङ्कल, बुवा, हस् है, फेरि भेटौँ है, सहयोग गर्छु।